माध्यमको वातावरण सिर्जना गर्ने नागरिक सेवा सरोकार मञ्च बाजुरा प्रतिमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म हामीले यहाँ थुप्रै इस्युहरू उठे, यहाँ थुप्रै यो पत्रकार महासङ्घको अध्यक्षले केही कुरा उठाउनुभयो। मलाई लाग्छ कि समग्र बाजुरा जिल्लाको सन्दर्भमा आज जसरी बाजुरा एकपछि अर्को जुन विकासको गतिमा दौडिरहेको छ, म यहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू 2070 सालभन्दा अघिको बाजुरा र पछिको बाजुरालाई निहालेर हेर्नुहोस्। यसको प्रगतिको रूपमा, यसको विकासको गतिको रूपमा जुन रूपमा यहाँको विकासका एकपछि अर्को जुन चरणहरू पार हुँदै गइराखेका छन्, यहाँ निश्चित रूपमा पनि राजनीतिक पहल कदमीको महत्त्वपूर्ण एउटा भूमिका हो भन्ने कुरा यहाँहरूले बुझ्नुपर्दछ। अर्को कुरा म के भन्न चाहन्छु भने यहाँले उठाए जस्तै हिजो तपाईँले बाटोमा आउँदै गर्दा जुन रूपमा तपाईँहरूले पीडा देख्नुभयो, आज यही कोटी माकटी सडक खण्डको ट्र्याक ओपन गर्ने सन्दर्भमा त्यति बेलाका तत्कालीन जो हाम्रो यही रोडको समितिको अध्यक्ष यहाँ हरिबहादुर मल्ल यहीँ हुनुहुन्छ। हामीले कम सहजताका साथ यो ट्र्याकको आयोजनालाई अगाडि बढाएका होइनौँ। हामीले असाध्यै कठिन, असाध्यै सङ्घर्ष र हामीले असाध्यै मिहिनेतका साथ त्यो बेला अजबहादुर मल्लको नेतृत्वमा गठन भएको उपभोक्ता समिति मार्फत हुने कामको सन्दर्भमा हामीले धेरै मिहिनेत गरेर यो ट्र्याक ओपन गर्ने सन्दर्भमा मलाई लाग्छ कि त्यो समितिलाई सबैभन्दा सहयोग त्यो बेला मैले नै गरेको थिएँ। यसैले पनि म यहाँलाई के भन्न चाहन्छु भने हिजो आज अघि कमरेड पुरदासले दिनुभयो, हामी हरेक चुनौतीहरूसँग लड्न सक्छौँ, हरेक चुनौतीको सामना गर्न सक्छौँ, तर प्राकृतिक चुनौतीलाई हामी सामना गर्न सक्दैनौँ। त्यहाँ आफ्नै खालका बाधा छन्, अडचन छन्, अप्ठ्याराहरू छन्। त्यसैले पनि म यहाँलाई के भन्न चाहन्छु भने यहाँको सन्दर्भमा समग्र बाजुरा जिल्ला अहिले जुन गतिमा बढिराखेको छ, जुन विकासका स्टेपहरू एकपछि अर्को बढिराखेका छन्, निश्चित रूपमा पनि यहाँहरूले तपाईँहरूले उठाएका कतिपय आवाजहरू ठिक छन्, तपाईँहरूले उठाएका जो आवाजहरू जायज छन्, तर के हो भन्दाखेरि ती आवाज उठाउँदै गर्दा यहाँ भएका पहल कदमी प्रगतिका कामहरूलाई पनि तपाईँहरूले जोड्न नमिल्नु होला, नभुल्नु होला। किनभने यहाँका पहल उपलब्धिसँगै यहाँका के भन्दा अझै अपूर्णताका जो एजेन्डाहरू, यो जिल्लाका मुद्दाहरू उठाउने सन्दर्भमा निश्चित रूपमा पनि तपाईँहरू जस्ता जो नेपाल पत्रकार महासङ्घको नेतृत्वमा जो छाता सङ्गठन छ, तपाईँ विभिन्न क्षेत्रमा काम गर्ने पत्रकार जो मित्रहरू, त्यस्तै यहाँको नागरिक समाज, नागरिक अगुवा साथीहरूले पनि यहाँका जो मुद्दाहरू उठान गर्ने सन्दर्भमा तपाईँहरूका आवाजलाई मध्यनजर गर्दै हामीले राजनीतिक रूपमा गर्ने पहल कदमीहरू जो हामीले गरिराखेका छौँ, यी कुराहरूलाई पनि तपाईँहरूले बिर्सिनु हुने छैन भन्ने मलाई लाग्दछ। साथै यो सँगसँगै तपाईँहरूले गर्ने जो पत्रकारिता, तपाईँहरूले जुन रूपमा गरिरहनु भएको छ, र मलाई लाग्छ मैले तिन चारवटा घटना जो मैले हेरेँ, आज जुन अवसर, त्यो स्वयं अवसर जो आज नागरिक समाजको कार्यक्रममा जो पत्रकार महासङ्घको अध्यक्ष जो प्रकाश सिंहजीले त्यो अवसर फेरि मेरो हातबाट जो आफूले उठाएको छ, जो सम्बन्धित जो व्यक्तिलाई हस्तान्तरण गर्ने अवसर दिनुभयो। आज कृष्ण आउजीको श्रीमती मात्रै होइन, योभन्दा अगाडि मैले दुई तिनवटा बच्चाहरूको हकमा हेरिरहेको थिएँ, कुरा पनि हुन्थ्यो कहिलेकाहीँ, तर उहाँले जुन रूपमा मेरो पेसा पत्रकारिता मात्रै होइन कि समाज सेवामा पनि जो खालको भूमिका खेल्नु भएको छ, मलाई लाग्छ साँच्चीकै पत्रकारिताको बिचबाट, पत्रकारिता क्षेत्रको बिचबाट पनि आफूले जो समाजमा जो साँच्चीकै उत्पीडनमा परेका, साँच्चीकै खाना लाउन नपाएका र जो साँच्चीकै जो बेसहारा, जो सहारा नपाएका बालबालिकाहरूको सन्दर्भमा पनि जो उद्धार गर्ने काम गर्नुभएको छ, म यहाँलाई सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा, जुन रूपमा यहाँ हामी यो विजयदशमी।